हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले विभिन्न समयमा लोकसेवामा सोधिएका वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके साथीहरू, मैले तपाईहरुलाई आजको भिडियोतर्फ अगाडि बढाउन चाहे। आजको पहिलो प्रश्न यस प्रकारको रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? अप्सन्सहरू रहेको छ, अप्सन ए मङ्सिर 1, अप्सन बी रहेको छ मङ्सिर 4, अप्सन सी रहेको छ असोज 2 र अप्सन डी रहेको छ असोज 4। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरू, यस प्रश्नको सही उत्तर हो मङ्सिर 1 गते। मङ्सिर 1 गते नेपालमा कर दिवस मनाइन्छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए असोज 4, अप्सन बी रहेको छ असोज 3, अप्सन सी रहेको छ असोज 2 र अप्सन डी रहेको छ असोज 6। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी असोज 2 गते नेपालमा शिक्षा दिवस मनाइन्छ। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, लिमी उपत्यका कुन जिल्लामा पर्दछ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Humla, option B Jumla, option C Bajura र अप्सन डी रहेको छ बैतडी। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए हुम्ला। हुम्ला जिल्लामा लिमी उपत्यका पर्दछ। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, युरेनियमको लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन्सहरू यस प्रकारको रहेको छ, option A Manang, option B Parbat, option C Palpa र अप्सन डी रहेको छ मुस्ताङ। तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी मुस्ताङ। मुस्ताङ जिल्ला युरेनियमको लागि प्रसिद्ध रहेको छ। यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, सडक सञ्जाल पुगेको जिल्ला सदरमुकाम कति रहेका छन्? अप्सन्सहरू रहेको छ option A 76, option B 75, option C 74 र अप्सन डी रहेको छ 77वटै। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 77वटै। हाल नेपालमा 77वटै जिल्ला सदरमुकाममा सडक सञ्जाल पुगेको छ। यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Gorkha, option B Dhading, option C Saptari र अप्सन डी रहेको छ पाल्पा। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी धादिङ। धादिङ जिल्लामा 11वटा गाउँपालिकाहरू रहेको छ। यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, चिन र भारत छुने प्रदेश कतिवटा छन्? यस प्रश्नको अप्सन रहेको छ option A 3, option be 5वटा, option C 6वटा र अप्सन डी रहेको छ 4वटा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी चारवटा। चारवटा प्रदेशले चीन र भारत दुवै देशको सिमानालाई छोएको छ। यसैगरी आठौँ नम्बरको प्रश्न रहेको छ, फिस्टे महाराजा भनेर कसलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ option A Chandra Shamsher Jabara, option B Mohan Shamsher Jabara, option B Mohan Shamsher Jabara, option B Mohan Shamsher Jabara, option C Juddha Shamsher Jabara र अप्सन डी रहेको छ देव शमशेर जबरा। साथीहरू, तपाईहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चन्द्र शमशेर जबरा, जसलाई फिस्टे महाराजा पनि भनेर चिनिन्छ। यसैगरी 9 नम्बरको प्रश्न रहेको छ, मदन पुरस्कार 2080 को विजेता को हुन्? यस प्रश्नको अप्सन रहेको छ option A Namraj Lamsal, option A Namraj Lamsal, option B Vivek Ojha, option C Mohan Mainali र अप्सन डी रहेको छ नीलम कार्की। साथीहरू, तपाईहरूले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मोहन मैनाली। मोहन मैनालीले मदन पुरस्कार 2080 जितेका हुन्। यसैगरी 10औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, एउटै कृतिबाट साझा पुरस्कार र मदन पुरस्कार पाउने कृति कुन हो? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Yogmaya, option B Guru Acharya, option C Agat, option D रहेको छ महारानी। साथीहरू, तपाईहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी आगात। आगातले एउटै कृतिबाट आगातले साझा पुरस्कार र मदन पुरस्कार जित्न सकेको हो 2032 सालमा। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 10वटा वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ, जुन वस्तुगत प्रश्न उत्तरहरू पटक पटक विभिन्न लोकसेवाको परीक्षाहरूमा सोधिँदै आएको छ। हस्त साथीहरू, यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।